बासिराख्नुपर्छ भन्नुभयो, त्यही भएर चाहिँ आज हेर न आमामा जानलाई रेडी हो। हेर मेरो यता सानो
ल। यहाँ चाहिँ खुवाइपी हुँदैछ।
गाइस गरौँ न त बल्ल बल्ल आएको चाडबाड भनेर।
Hello, good morning and namaste. Welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै। मेरो चाहिँ मर्निङ टाइम भइसक्यो। बेलुका अगाडिको क्लिप हाइलाइट देखिहाल्नुभयो होइन। थोरै रोटी पोलेर बेलुका अलिक नाइटसम्म सुतेको थियौँ, नाइट अबेरसम्म बसेर। अनि बिहान पनि यत्तिको बिहान भइहालेछ उठ्दा उठ्दा, यतिको बिहान भइहालेछ उठ्दा उठ्दा। अब के गर्ने होइन, तयार त गर्नु पर्यो। सो मेरो स्टार्टिङ त हिजोदेखि भइसकेको छ, तर आज थोरै मैले भाइटिकाको मैले भनि पनि हालेको छु नि त, मिलाएर हेरिदिनु ल। ल अब चाहिँ मेरो भिडियो ब्लग स्टार्टिङ। सो यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। विदेशमा छरेर रहनुहुने दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई ह्याप्पी भाइटिका भन्दै मेरो ठुलो दाइलाई पनि मनैदेखि सम्झेको छु। अनि अब के गर्ने, मेरो भ्लग स्टार्ट अहिलेदेखि नै गरेको हो। If you don't mind, मुख नधुई यसरी भन्यो भनेर। झन् यो त बिहान नै केही पनि नखाएको होइन, एकदम बिहान नै भनेको ल। अनि सो त्यही हो मेरो चाहिँ यसरी नै आजको शुभ बिहानी। अनि अब म चाहिँ ढिलो नगरी मेरो भ्लग स्टार्ट गर्छु। अब कामहरू गर्नुपर्छ। तपाईँहरूलाई थाहा छँदैछ, मेरो मिनी भ्लग टिकटकमा हेर्नुभयो भएन। हाम्रो चाहिँ के भन्छ तिहार मनाउनु चाहिँ भएन, तर पनि सादा दुधिया दिने खाने भन्ने चाहिँ सल्लाह रमाइलो गर्ने। अब कान्छो दाइ आउनु भएको छ, 3 वर्षमा ठुलो दिदी, काइली दिदी 4 वर्षमा। सो त्यही हो। अब त्यत्रो त्यत्रो वर्ष बाद भेट भएको छ नि त। सो अनि फेस्टिभल त अब छोड्नु त भएन, जस हामीले सादा नै गर्ने विचार गरेको छौँ। अनि अब के गर्ने, जति सक्दो रमाइलो गरौँ भन्ने योजना हो। ल अब चाहिँ म ढिलो नगरी मेरो भ्लग स्टार्ट गर्छु। ल let see.
So guys यो चाहिँ नाइटको सिन हो है, थोरै थोरै क्लिक गरिरहेको छु।
के हो यस्तो?
यहाँ चाहिँ अब चकिङ नभएर काटेको, त्यहाँ थोरै त्यतिकै होस् न।
यस।
अनि यो चाहिँ हाम्रो दिदीले रोटी बनाउनका लागि पिठो मुस्नु भएको रहेछ अघि नै। म चाहिँ अलिक बिजी थिएर तलै थिएँ नि त। अब यो म पोलेको देखाउँछु थोरै क्लिप, आजको थोरै यति आजको थोरै क्लिप देखाउँछु है। आजको पिठो मुसेको देखाउनु नसके पनि पिठो जस्ट रोटी बनाएको चाहिँ देखाउँछु। अब माम बनाएको त देखाउँ कि नदेखाउँ?
के भइरहेको छ? झिलिक झिलिक गर्दैछ नि।
गाइस के हो? What is this?
यो कसको बुवाको?
So guys अब चाहिँ हाम्रो तयारी होइन,
कता कताबाट मगाएको भन्नु बिर्सेँ।
म कतारबाट मगाएको कुकमेन होइन। अहिले हालमा उहाँ आउनु भएको छ कुवेतबाट पनि। हेलो सेफ वाट्सअप। आज चाहिँ उहाँले नै बनाउनु भएको थियो, मैले देखाउनु पाइनँ। खाना सब्जी मिठो मिठो मिष्टान्न बनाउनु भएको थियो, अलिक हतार थियो नि त, त्यही भएर। अब चाहिँ हामी सेलतिर मात्रै जाने हो। अनि फेरि अझै अब भोलि भाइटिकाको पनि त तयारी गर्नुपर्ने, एक अब लाइक के भन्छ अलिक लङ कन्टेन्ट हुन्छ, त्यही भएर मैले खानाको चाहिँ बनाइनँ। सो my sister ठुली एन्ड काइली, अझै माइली र साइली बाँकी, कान्छी चाहिँ मै हो है गाइज। अब भोलि भेला हुन्छौँ, भोलि देखाउँछौँ ल। चिली च्याट्ट पारेर साइली र माइलीलाई चाहिँ अरे क्या। ल यो चाहिँ अब चाहिँ म बाहिर आगो फुक्छु, अहिले सिङमा देखाउँछु ल पोल्दै गरेको गाइज।
म त बोल्नु आउँदैन नि त आफै
अब म चाहिँ यहाँ चुल्हा
रोटीको लागि
तयारी हुँदैछ, के गर्ने, यता फोको छैन यतै गाह्रो छ मलाई। गाइस यहाँ चाहिँ मेरो दिदीहरूले अब यो रोटी चाहिँ के भन्छ, सेलरोटी बासी दिनुपर्ने भन्छ होइन। अब त्यही पहिले आएको चलन हुन्छ नि त पहिलेदेखिको, अब के हो त्यो चाहिँ मलाई थाहा छैन, तर दिदीले चाहिँ भोलि नै पोल्नु हुँदैन, आज पोलेर बासी राख्नुपर्छ भन्नुभयो। त्यही भएर चाहिँ आजै बनाउँदैछौँ। ए बनाउँदैछु होइन, बनाउँदै हुनुहुन्छ, सरी। कस्तो म त आफै गरेको जस्तै लागेर नि भनिहाल्छु क्या, सरी गाइस। यहाँ हेर्नु है, मेरो दिदी चाहिँ हरेक कुरा भरिपूर्ण क्या, एकदम सब काम गर्न, त्यही भएर पनि हेर्नु न जहाँ गए पनि। अनि त्यसै म कतारबाट आएको कुक भन्छु त, यता कुवेतबाट। अब यो चाहिँ म देउतालाई चढाउन जाँदैछु गाइस होइन, देउता ल्याउँदैछु है चढाउनु एउटा गाइस। ल गएँ ल म चाबी खै। अब उहाँको टर्न सकिन आँट्यो नि त यो घरमा कुकको डेट, अब उहाँको सर्नु आँटेको, सरिसकेको छ। ओइ बिस्तारै ल। आजको चाहिँ यस्तै यस्तै रमाइलो हो होइन। अब यो क्लिप चाहिँ थोरै रोटी पोलेको भनौँ न है। आजको चाहिँ मेरो क्लिप यति नै। अब भोलि भाइटिकाको देखाउँछु। थुप्रै छ आज चाहिँ क्लिपहरू त डल्लै डल्लै छ। सो आजको चाहिँ यति नै ल। अब नेक्स्ट भिडियो चाहिँ भाइटिकाको। अब म चाहिँ भित्र बसेँ, यता निमा, यता दिदीहरू, हामी सबैजना आफ्नो आफ्नो तालमा छौँ, सबैजना आफ्नो आफ्नो तालमा छौँ। यता मेरो कान्छा दाइ, हेर्नु कति बजेछ, अलिक अबेरसम्म सुते छ, आज अलिक ढिलो उठ्यो भन्छु ल। यता आमा बाजे एउटा, म चाहिँ माथि जान्छु। मैले चाहिँ चेन्ज पनि गरेर अब चाहिँ माथि कामतिर जान्छु। अब आगोहरू फुक्छु। अहिले चाहिँ दिदी पनि उठेर सक्नुहुन्छ, पहिला म गर्दै गर्छु नि त होइन सरसफाइ। हेलो, को हुनुहुन्छ? ल म किचनमा आइसकेको छु, अहिले चाहिँ म देखाउँछु ल। आज चाहिँ आकाशको मौसम पनि यस्तो राम्रो छ हेर्नु न।
ऊ लाग्यो कि त के उ गर्यो हौ? लाग्यो
बुस नयाँ लगाएको, हिजो रोटी पोल्दा सकिहाल्यो नि अरू त।
यहाँको किन मारेको त्यो? उयो यतै उयो परिरहस् न।
हजुर
अनि यहाँ खोर्सानी राखेको छ, फेरि हिँड्नु।
होइन त्यो यहाँ चाहिँ मैले आगो फुकेर बसिसकेको छु गाइज। अहिले भरे भेट्छु ल अब फेरि। ल गाइज, घामले नै मलाई
यहाँ त खोर्सानी पकिराखेको। खोइ।
सो म चाहिँ अघि एकछिन बजार थोरै काम थियो गएर आएको थिएँ, त्यही भएर हेर्नु न म त केही गरेर आएको छुइनँ। अनि यहाँ हेर्नु न मेरो हल्ला सुनिहाल्नुभयो होइन, आजको मेरो लोल देखाउँछु पनि यहाँ। हेलो भाबीजान, अनि यहाँ
एकलौटी आजको बुहारी, यहाँको बुहारी, तर बुहारीलाई नै यहाँ काम गराउनु खोज्दैछ।
गाह्रो छ यहाँ। My sister hello.
बरु बुहारीलाई यो चाहिँ दिनु नि।
सबैजनाले नुहाइ धुवाइ गरिसक्यो होइन। यता मेरो काइली दिदी, म चाहिँ छुइनँ फेरि।
कुन भन त दिदी? उयो बुहारीलाई जे दिनु पर्दैन, पर्दैन, पर्दैन।
तिहार लाग्यो त।
अनि यो मेरो बुहारीकै लागि हो नि, मेरै बुहारीकै लागि हो, मेरै बुहारीकै लागि हो।
तेरै भाग हो त, तेरै भाग हो त, तेरै भाग हो त।
यता यता बुहारीको चाहिँ लागि चाहिँ मलाई यहाँ देखाउन। यी मेरो बुहारीको लागि ह्याप्पी।
मेरो लागि चाहिँ यो।
ल दिइहाल न त, खाइहाल।
Wow, thank you.
Wow, thank you.
होइन भइगयो त। होइन होइन, उयो अलिक चिसो छ।
मेरो बुहारी होइन, त्यति भनेको खानु न, मेरो बुहारी सानो हुनुहुन्छ।
यो गर्नुहोस् न।
एकछिन चिसो भएर चाहिँ खानुहुन्छ अरे
भरे भरे खाइन्छ त।
होइन,
अब सुन्नु न, त्यसको साथी यहाँ पाक्दैछ नि त।
दिन्छु कि दिँदिनँ अरू बेला। पाक्दैछ नि त।
अनि मेरो दिदी त गलेर हेर्नु न भुतुक्कै।
बिना उदो उगा न ए दिदी।
ल सबैजना नुहाइ धुवाइ गऱ्यो होइन, म मात्रै बाँकी छु। यो पनि झुसीले किरा जस्तै भएछ सेम यहाँ।
भयो पुग्दैन होला
अब एकछिन ल, अहिले अब यो माहौल यति नै अब बनाएको यताउति गरेको चाहिँ म देखाउँदिनँ, एकैचोटि इन्जोय गरेको ल।
एक एक दिने नि हो। गर्नु पर्दैन नि त अनि।
ओके गाइस, सो
खुट्टाले गर्नु पर्दैन नि त अनि। ऊ त मुखले बोल्दा भोइस मेसेजमा त दिने मान्छे।
गाइस यो सब ब्याकग्राउन्डको चाहिँ के भन्छ हल्लाहरू इग्नोर गर्नुहोस्, मेरो मात्रै कुरा फोकस। सो अहिले भरे भेटौँ ल।
के नबोलेको मसँग?
चाहिँ अब नुहाउनु जाने, माथि चाहिँ डेकहरू बजिरहेको छ नि त, त्यही भएर मैले चाहिँ ओपन गरिनँ ल। यता चाहिँ दिदीहरू टिका लाउनु जानलाई रेडी हुँदै रहेछ। टिका लाउनु भन्दाखेरि तल सोल्टिनीहरूले बोलाउनु भएको छ अरे हाम्रो ठुलो दिदीलाई। अनि यता मेरो काइँली दिदी पनि दिदीलाई बनाउँदै हुनुहुन्छ। म चाहिँ नुहाएकै छुइनँ फेरि, खै यता मिलाउँदा उता मिलाउँदा तालमिल आफ्नै पो मिलेकै छैन। ओ गाइज, ल अब म नुहाउनु गएँ, अहिले एकछिनमा भेटौँ है। ल सो म चाहिँ अब नुहाएर पनि आइसकेँ। अनि अब म चाहिँ माथि जान्छु, माथि चाहिँ डेक बजिरहेछ। अनि त्यही भएर अब अघि पनि भनिहालेँ नि त, म यताउति गरेको देखाउँदिनँ। यता मेरो दिदीको तयारी फुल होइन, अनि बहिनीको हालत त्यस्तो। यता हेरौँ,
मैले अघि यो कुर्ता लगाएको थिएँ पूजाबाट।
आउनु यता, आउनु न।
आइज बिना सुन त,
आमा यता रेडी उ हेर न, आमामा जानलाई रेडी हो। ऊ कहाँ सकिन्छ त, सकिँदैन नि।
किन सक्नु पर्यो?
परेन अनि।
किन सक्नु पर्यो?
लु
लागेको हो त हामी त।
तर अलिक राम्रो देखेन हौ दिदी, उयो क्या यहाँ टल्केर। लु न खै उयो सामानहरू लिएर आउनु न। यो को लाउने यो?
खै म लाउँदिनँ, मेरो त म मेरै कालो लाउँछु।
ए म तलदेखि माथि कालै कालो, झन्नै मान्छे चाहिँ गोरी परेछ।
म त कालो हो त।
हेर न उता ऐना छैन त, उता आमा ऐना हेरेको हेर्नु न यहाँ।
ए हो, मोबाइल छ नि मेरो।
नसकिने भयो।
गाडी त आएन त हाम्रो। अनि
निमा तैँले इन्द्र अङ्कललाई कल गरिनस्, मामालाई? आउँदै हुनुहुन्छ होला क्या। अब म माथि किचनमा काम गर्ने के
म त कपाल बाँध्नु कि क्या हो?
हुन्छ, बान्नु न ल।
पछाडिको सेप पनि हुन्छ नि दिदी,
पछाडि किन सेभ गर्नु पर्यो,
पछाडिको
भरे हिँड्दै आउने कि के गर्ने? ए उतै सोनुले अटो गर्छ होला। ल ल ल ल ल म माथि किचनमा गएँ ल, अटो आउँदैछ। गाइस लु कल गर्नु है आउँदैछु भनेर, एकचोटि हामी हिँड्यौँ भनेर।
हामी त आइहाल्छौँ, धेरै बेर बस्ने कामै छैन।
ओके ल म माथि गएँ किचनमा। ल माथि चाहिँ गाना बजिरहेको छ, त्यही भएर म भ्लग एकछिन स्टप गर्छु ल, माथि जान्छु किचनमा। यता चाहिँ नानीहरू रेडी, यता चाहिँ नानीहरू रेडी हुँदैछ, यता निमा रेडी हुँदैछ, यता आमामा सकिन्छ त। हेर न घरको हालत, सकिँदैन कोहीसँग। खै नुनी नुमा यता हेलो, लु जाउ त तिमीहरू पनि। किन बत्तीहरू चाहिँ सबै बन्द गरेको हौ अँधेरी? कपाल किन छोडेको तैँले चाहिँ?
आयो अब एकछिन
हँ
कसरी मिलाउनु, कुन मिलाउनु? मम्मी म पनि हेयर सिरम किन्छु भनेको।
यहाँ हेर मेरो लगा न सिरमन।
लाग्दै
यता फाइनल लुक तेरो यही हो नि फाइनल। यहाँ मेरो दिदीको अब हुनु बाँकी छ।
आजको लुक्स। छोरा यहाँ आउन।
यता आऊ, यता आऊ। मेरो कान्छा दाजु चाहिँ कहाँ जानु?
आज किन निराश देखिनुहुन्छ होला भने त परेला पो मिलाउनु परेछ।
मेरो छोरीलाई,
अलिकति तारिफ गरेको छोराछोरीले हेर न। यता समियल आमा छोरा हेर न फेरि आमा।
मेरो छोरा, आमा छोरा नि समेल अनुहारमा त
होइन है, नभन्न, यस्तै फर्क न, कस्तो टाउको हो त्यस्तो, कस्तो राम्रो देखिन्छ हो त्यसरी।
हो, यसरी नै फर्का नानीको राम्रो देखिन्छ यसरी नै।
नि सामिर निनीमा यस्तरी हो भन्दा त आऊ
अब अहिले सानो उमेर छ, गरोस्, पछि ठुलो भएपछि आफै गर्छ। आफै गर्छ।
ल नाच त। यहाँ दाजु चाहिँ टिका लाउन आइसक्नु भएको छ। हाम्रो चाहिँ के
अब भ्लग यहाँ आइसक्यो है।
आइयो आइयो मुनुको त ब्लग यो खाएको चाहिँ ननिकाल्नु लाज हुन्छ।
होइन दाजु, त्यो खानेकुरै हो नि त। यता यहाँ हेर न आमा छोरी ह्याप्पी तिहार चिसो बियर। यहाँ चाहिँ अब यो चाहिँ निस्माको माइती। लु लैजाऊ।
भएर आएको छु।
यहाँ
मामुको कानको
कति तल माथि कुद्दाखेरि तालामा लड्छ होला है आज यिनीहरूको सुरुवालले। यहाँ चाहिँ हाम्रो निस्मा, निमा, निसाको भाउजू अनि यता भाइ, यता सानो नानी चाहिँ भदैनी है। हेलो, यता हेर न मामुको चम्ची। किन?
यसको त भ्लग छ है, भ्लगमा जान्छ। भदैना कति दिनु?
अरे कस्तो कति दिनु?
म त जिउ नखाने हो।
ए नानीलाई त दिउ नदे, बिरामी छ, दिउ नदे। तातो पानी दे, तातो पानी।
हुन्छ अरे।
उकेलाई दिने, भाउजूलाई स्टिम दे, उयो यसलाई तातो पानी दिनु
तातो पानीसँग। यता चाहिँ मेरो लुङ्गा भाउजू अघि आएको चाहिँ हतार पतार क्या, मोबाइलै कहाँ अनि मोबाइल कहाँ राख्छु राख्छु अनि एक ठाउँमै हुँदैन। अनि यहाँ
खोजेर आउनु अन्त।
एकछिन न छोरो, त्यो भाउजू सुरु गर्नु न। यताउति हेर्छु मान्छे छैन, फेरि यता मेकअप आमा सुरु। यता मेरो भदै चाहिँ लुङ्गा भदै चाहिँ सुतिरहनु भएको छ। कति गोरे छ, कति गोरे छ नि, कति गोरे छ। ल मेरो साइली दिदी चाहिँ आउँदै हुनुहुन्छ भनेर खबर पाएको छु। अब हामी रेडी, हाम्रो त केही टिका सिका लाउनु हुँदैन, त्यही हो बसेर इन्जोय गर्ने पार्टी, त्यही हो, त्यति नै। अरू खासै केही छैन हाम्रो चाहिँ, त्यही हो। ल अहिले भेटौँ। यता चाहिँ मेरो साइली सिस्टर आउनुभयो अनि हतार हतार यहाँ मेकअप गर्दै हुनुहुन्छ होइन। अनि अब यहाँ म पनि गर्दैछु, तर म चाहिँ देखाउँदिनँ। मेरो बुवा पनि रेडी, यता शिशिर छोरा पनि। वाउ, फाइनल लुक गाइस। मलाई चाहिँ खासै आउँदैन, अब म त आज साँच्ची बिहे गरेको जस्तै मेरो माइली दिदी।
बिना यस्तो लाउँदै थिइस् त हौ तैँले।
हामी चाहिँ सबैजना भेला भइसकेर यता पर चाहिँ दिदीहरू फोटोसुट गर्दै हुनुहुन्छ। अनि अब म चाहिँ यहीँ अब हल्का भिडियो बनाउनु पऱ्यो नि त, सो त्यही हो। अहिलेसँग भेटौँ ल, ल अहिलेसँग भेटौँ। ए यता चाहिँ फोटोसुट है। हौ औ त्यो मुनिले त्यो हरायो भने त्यसले बोती खान्छ।
भएन, हल्लिनु भयो।
लु भयो त दुई तिनवटा। लु आउनु नि दिदी।
ल
ल त भान्जा मजाले खिच्देऊ।
एउटा
किराँत पार्क जाने अरे, उही मेकअप गर्ने।
ल ल म जान्छु।
किराँत पार्क जाने अरे यति बेला आएर काहीँ नभएको टाइम टेबलको टुङ्गो यो यहाँ। अब हामी चाहिँ फोटोसुट गऱ्यौँ, अब खानेतर्फ लाग्यौँ, चिसो खाने है। अब यसो गरौँ, मालतीले खानेकुरा पस्किन्छ नरिसा, हामी यहाँ थोरै क्लिप गर्छौँ।
म त कसरी पस्कनु न
के हुन्छ? अँ लु जाऊ, केही हुँदैन। यहाँ चाहिँ शिशिर भर्खर आएर
पैसा
शिशिर भाइलाई पनि बाजेको यस्तो लगाइदिएको हुन्छ हौ बिनाले।
छिटो छिटो ढोक्नु ढोक्नु बहिनीलाई।
लुगा चाहिँ उता राख त।
मुनि
जङ्गली भइगएछ नि।
आऊ आऊ आऊ, छोरा छोरा यता आऊ। ला यो के
यहाँ आइज न, यहाँ आइज न।
मानेन मेरो बधाई लौ लौ, अब के गर्ने त दिदी? म चाहिँ अब नुनिङ नुनिङ यहाँ आऊ, यहाँ भ्लग नुनिङलाई दिने क्या, निसाले मजाले बनाउँछ त भ्लग सधैँ पनि के हो यो।
उयो गर्दैन खाएको।
यहाँ चाहिँ खुवाइपिई हुँदैछ।
के भयो?
यहाँ चाहिँ बल्लले खाइपिई हुँदैछ। नुवा भनिदेऊ, भोक लागेको छ कि थिएन? कति पायो भोक लाग्दा?
निमा
त्यो निमा दिएको भएको एउटा।
यो चाहिँ स्पेसली अचार अघि नै बनाऊँ भनेको कि बिग्रिन्छ भनेर चाहिँ भर्खर गरेको हो होइन।
मटर नहाल्नु मलाई।
एकछिन गाना त्यो यहाँ
प्लिज गाना स्टप। यहाँ चाहिँ ठुलो मान्छेहरूको खानपिन हुँदैछ।
तर यिनीहरू के हो यो ड्रम, यो बोरा
मुनि के खाएको?
ब्लकको लागि मात्रै रोटी।
अब के गर्ने?
यहाँ भ्लगै छ त।
चेलीहरूले चाहिँ उसलाई दिनु पर्ने, आज चेलीहरूलाई फेरि दिइरहेको छ नि।
अनि को त अनि यो अगाडि बसिरहेको थियो नि, म पनि बसेको नि।
म पनि तिमीहरू बसेको देखेर बसेको।
यस्तै नहोस् भनेको।
के हो आज त झन् माइती चेलीहरूलाई माइतीलाई यो गर्नुपर्ने, झन् आज झन्
अन्त मेरो चेली छैन त।
ओ my God,
Oh my God.
यो चाहिँ बाजेलाई स्पेसल। एकछिन बन्द गरौँ न हौ।
सानोलाई
एकछिन दिनु दाइलाई।
एकछिन दे आइज। नखाने अरे नि त हौ।
गिलासहरू सबै
यहाँ फाइनली खानु सुरु गरिसक्नु भएको छ।
मेरो सेतो लुगा भिजिन्छ ल।
यता चाहिँ कलर चेन्ज आयो ग्रिनबाट। हौ।
आऊ बुहारी
बस बस मालती, म आएँ त बस।
जेठी आमाजीलाई त भनेको त मान्छ नि फेरि।
त्यही बस, यता यता यता।
ल मानेन। किन बस्छ नि त्यसले, ठिकै छ त।
दिवस हो, दिवस दिएको तैँले।
माला यहाँ आउन टिकटक यसरी।
यसो।
त्यो मुढा पनि लिएर आऊ।
ल है अब हामी
टाढैबाट होला।
नै पर्दैन पर्दैन टाढैबाट।
तिखे कहाँ गयो? तिखे चाहिँ तिखे नै
खोइ कहाँ जानुभएको नि? ए माइली भाग्यमानी
यो चाहिँ यस्तै भयो है हाम्रो चाहिँ एकदम के भन्छ हुलमुल हुलमुलमा नानीहरू पनि मिलाउनु पर्यो नि त, नानीहरूको लागि पनि होइन, सबै तयारी गर्दा ओर्दा यस्तै भयो।
मेरो भाइको भदाइ पाउन पाऊ,
एउटा भनाइ पाऊ।
खानेकुरामा बस्छु है म।
आशीर्वाद दिएको लागेको छ, फेरि यसपालि पनि आशीर्वाद लागोस्, भनाइ
ल है ल। को फुपूहरूलाई सेवा गरेको? उता ढोक्ने।
खाएर दिएर भएर।
छोड्दै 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 मालती छोड्दै।
ए भगवान्लाई त बिर्सेछु मैले।
लु टाढैबाट। ए नौचल, म बिहोस भएँ। ल अझै लाग्यौँ है, हाम्रो आफ्नो रीतिथिति यस्तै यस्तै हो हुलमुलमा।
हेलो, यो चाहिँ मेरो थोरै भोइस कभर गरेको। भोइस चाहिँ किन कभर गरेको भनेर त याद पाइहाल्नुभयो होला होइन। सो गाना बजिरहेछ नि त म्युजिक, अनि कपिराइट लाग्छ भनेर हो। दिउँसोभरि यताउति काम गरेर चाहिँ बेलुका चाहिँ थोरै डान्स गरौँ न त भन्ने नानीहरूको जिज्ञासा भएर चाहिँ अब ल नि त नानीहरूले नाच्ने भनिहाल्यो, अन्त थोरै गाना बजाइदिएको थियौँ। थोरै मतलब नानीहरू नाच्यो भनौँ न, अनि हामी पनि थोरै थोरै आमाहरू नाच्यौँ। अनि के भन्छ, हुन त अब घरमा त यस्तो यताउति गर्नु हुँदैन, हाम्रो चाहिँ सादै मनायौँ। देखिहाल्नुभयो होला सादै छ, नमनाउने पनि थियौँ, तर धेरै वर्षपछि सबैजना भेला भएको थियौँ नि त। अनि त्यही भएर गरौँ न त बल्ल बल्ल आएको चाडबाड भनेर चाहिँ ठिक्क सादा सादा हामीले सक्ने, अनि अब हुन्छ नि आफ्नो सिमानाभित्रै बसेर जस्ट तिहार मनायौँ भनौँ न। धेरै वर्षपछि सबैजना भेला भएको थियौँ नि त, अनि त्यही हो रिजन चाहिँ। अनि नानीहरू नाच्ने भनेर चाहिँ गाना बजाइदिएको थिएँ, म पनि थोरै थोरै नाचिहालेँ अरे क्या। सो अनि मैले चाहिँ पुरै क्लिपहरू भिडियोहरू राम्ररी गर्न पाइनँ, तपाईँहरूले देखिहाल्नुभयो योभन्दा अगाडिको क्लिप त म कति धेरै बिजी थिएँ भनेर। त्यही हो, सबै कुराहरू बनाउँदा यताउति गर्दा ओर्दा आधी टाइम गइसकेको थियो। अनि निस्माको भाउजूहरू पनि आउनु भएको थियो, निस्माको भाउजूहरूलाई टिकासिका सादै होइन निस्माहरूले गर्यो। मैले अब अगाडि ब्याकमा त अगाडि नभए नि ब्याकमा त बस्नु पऱ्यो नि त। सो अनि मेरो पनि लुङ्गा भाउजू आउनु भएको थियो। अनि यता तलको दाई, हामीले माइती मानेको दाई पनि आउनु भएको थियो सबैभन्दा सुरुमा होइन। अनि यता हामी घरको सबैजना भएर यताउति त्यो स्टेप बाई स्टेप भएर चाहिँ काम धेरै भयो कि। सो त्यही हो। अनि रही भए पनि काम भन्दा पनि बिजी बिजीमै भए पनि इन्जोय गरौँ, रमाइलो गरौँ, त्यसमै खुसी लागेको छ होइन। सो नानीहरू पनि आजको दिन चाहिँ ह्याप्पी नै। म चाहिँ फेरि जानी नजानी भए नि नाच्न चाहिँ फेरि नम्बर 1 हो होइन। अनि म चाहिँ कपडा सपडा फेरि चेन्ज गरेर साथीहरू आएको थियो, अन्त फेरि साथीहरूसँग नि नाचौँ न त भन्ने भएर नाच्यौँ, रमाइलो गऱ्यौँ। हजुरहरूले कसरी तिहार मनाउनु भयो? मेरो तिहार चाहिँ यसरी नै मनियो, देखिहाल्नु भयो होइन। सो त्यही हो, मैले चाहिँ धेरै धेरै कन्टेन्ट लङ भयो भनौँ न। अनि योभन्दा सुरुमा रोटी पोलेको पनि मैले थोरै क्लिप लगाएको थिएँ नि त, अनि अति लामो भयो हुन्छ होला भनेर मैले चाहिँ भोइस कभर थोरै गरेको। अब नाचेको त देखाउनै पर्यो होइन। त्यही हो, अब के गर्ने, थोरै बनाउँछु भन्दा भन्दै कन्टेन्ट लङ भइहाल्दो रहेछ। अब के गर्ने, यसरी नै हामीले चाहिँ सबैजना मिलेर मनायौँ। हुन त घरमा त हुँदैन थियो, तर पनि अब हामी चेली चेली अब हुन त आफ्नो हो, हाम्रो जस्ट जुठा लागेको चेलीलाई चाहिँ लाग्दैन भन्छ यता माइतपट्टि जुठा लागेको। सो I think सबैको त्यस्तै होला। अब यता हस्बेन्डपट्टि लागेको भए चाहिँ हुन्थ्यो, अनि यता माइतीपट्टि लागेर त केही हुँदैन थियो नि त। अनि त्यही हो, हुन त म त गएको छुइनँ, रही भए पनि अब दिदीहरूमा मिसिहालेँ म पनि। सो अब के गर्ने, कन्ट्रोल हुन सकेन अरे। अब यत्रो वर्ष बाद भेट भएको दिदी बहिनी होइन, अलिअलि रमाइलो त गर्नै पर्यो भनेर चाहिँ म पनि थोरै मिसेँ। यसमा जस्ट मेरो गल्ती पनि एक्सेप्ट गरेको छु है। मेरो दिदीले चाहिँ पछाडिबाट मलाई कुट्नुभयो, अघि चाहिँ ननाच्ने पल्टिएर भन्दै। अनि नाइट पनि ओभर भन्दा नि हामी 12 बजीसम्म चाहिँ नाच्यौँ भनौँ न। अनि कामहरू सक्दा ओर्दा 8 8:30 त भइहालेको थियो होइन। खानापिना यताउति गर्दाखेरि हुन त मैले पुरै क्लिप काहीँ पनि जस्ट थोरै थोरै गरेको छु। अब कामको सुरुमा भ्लग गर्नै बिर्सिहाल्दो रहेछु क्या म चाहिँ। अनि अब माथि किचनमा काम गर्न गयो तल रहन्छ, तल काम गर्नु गयो माथि रहन्छ क्या फोन। त्यही भएर अनि के गर्ने, यस्तै थोरै थोरै जति सक्दो होइन मैले भ्याए अनुसारले चाहिँ भ्लग बनाएको छु। तपाईँले हेरेर के कस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। अब छोराछोरीसँग नाच्यौँ, दिदीहरूसँग, साथीहरूसँग। ल अब चाहिँ म भोइस कभर गरेको मेरो चाहिँ भिडियो यति, अब फेरि अगाडि बढाउँछु। अब जस्ट इन्ड भएको भनौँ न। ल
यहाँ चाहिँ हामी नाइटमा भोक लागेर खाँदैछौँ।
कसलाई भनेको?
ल यहाँ उता पर दुईजना, यता फेन लाई हामी
समृद्धि खोइ
मोबाइल हेर्दै।
नाच्दैन भने तर गिलास खाली
भ्लग चाहिँ नदेख्ने।
तर खानु
ल है गाइस, यस्तो यस्तो बिजी बिजी भएर मैले त कति क्लिप त हाल्न खिच्नै पाइनँ, बिजी बिजी भएर।
टुलु बेबी जस्तै गर्ने नि बिनान्टी।
अब यता माथि आउँछु, मोबाइल तलै छोडिराख्छु, फेरि तल जान्छु, मोबाइल त्यस्तै भएर क्या।
यो दुई लाइन मेरो दादाको लागि।
ल अहिले भेटौँ।
ए सुन
सो गाइस, हाम्रो चाहिँ आजको
भाइटिकाको दिन यस्तै भयो, तपाईँहरूलाई पनि देखाइहालेँ होइन। अनि अहिले ठ्याक्क कति बज्यो, 12:30 भइसक्यो। अनि नास्ता ओर्दा यताउति होइन रमाइलो। अनि फेरि मैले थोरै भोइस कभर योभन्दा अगाडिको क्लिप थोरै गरेको छु, त्यो चाहिँ गाना बजेर अनि कपिराइट लाग्छ नि त, त्यही भएर हो। अनि इन्जोय आज राम्रै भयो होइन। सो हजुरहरूले कसरी मनाउनु भयो, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँमा मनाउनु भयो होला होइन। हामीले पनि सादै मनायौँ है। सो अब चाहिँ सबैजना सुतिसक्नु भएको छैन, म मात्रै। अनि भर्खर फ्रेस फ्रेस अब होइन यस्तै हो। सो अलिक थाकेको हुन्छ। अब चाहिँ म मेरो भिडियो भ्लग स्टप गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु होला। ल अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अहिलेलाई बाई।